सरकारका हातमा नयाँ क्यालकुलेटर छ, यसो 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 यो जोड घटाउ, कति फाइदा कति नोक्सान कति के कति के। अनि हामी भन्छौँ युवा बाहिर गए, हामी यहाँ रहनै दिँदैनौँ भने कसरी बस्छ त? अनि हामीले यहाँ मेडिकल कलेज खोल्नै दिँदैनौँ भने कसरी बस्छ? कतिपयलाई लाग्न सक्छ फेरि यो अभिव्यक्तिले ए एमालेलाई सरकारमा जान हतार भएछ है क्या भन्ने। हतार होइन, एमालेलाई सरकारपट्टि वास्ता पनि छैन, चिन्ता पनि छैन। हामी मिसन 84मा लागेका छौँ। अन्यत्र अरू देशबाट ल्याएर मानिसहरूलाई जब अपर्च्युनिटी, रोजगारीका अवसरहरू अरू देशले दिन्छन्, हाम्रा मान्छे पनि ती खोज्दै बाहिर गएका छन्। हामी आफ्नै युवा, आफ्नै देशको जनशक्तिलाई काम दिन सक्दैनौँ। दुनियाँको अर्थतन्त्र उकालो लागिरहेको छ, दुनियाँ सबल भइरहेको छ, हामी दुर्बल हुँदै गएका छौँ, पछाडि सर्दै गएका छौँ, कमजोर हुँदै गएका छौँ। अन्यत्र अरू देशबाट ल्याएर मानिसहरूलाई जब अपर्च्युनिटी, रोजगारीका अवसरहरू अरू देशले दिन्छन्, हाम्रा मान्छे पनि ती खोज्दै बाहिर गएका छन्। हामी आफ्नै युवा, आफ्नै देशको जनशक्तिलाई काम दिन सक्दैनौँ। अनि सरकारमा बसेर सरकारमा बस्नेलाई त्यो सार्वजनिक हो कि निजी हो भन्ने कुरा जफत गरेको कि मुआब्जा तिरेर अधिग्रहण गरेको भन्ने थाहा नपाउने सरकार हुन्छ र? मालमा भूमि सुधारमा श्रेष्ठता ढट्टा केही हुँदैन, त्यो थाहा पाउँदैनन् तिनीहरूले। सिटामोल खाएर काम लाग्ने स्थिति छैन, यो रोग हट्दैन, एकछिनको ज्वरो पनि हट्ने स्थिति छैन अहिलेको अवस्थामा। नेकपा एमाले सरकारको आलोचना गर्ने मञ्च बनाएको होइन, सरकारको आलोचना गर्नका लागि यो कार्यक्रमको आयोजना गरेको होइन। त्यस्तो कार्यक्रम जतासुकै आयोजना गरे हुन्छ, टेलिभिजन क्यामेराहरू बोलाएर भनिदिए हुन्छ, अन्तर्वार्ता दिएर भनिदिए हुन्छ, साथीहरूसँग यसरी एकै ठाउँ बसेर अन्तर्क्रिया गरिरहनु पर्दैन। यो कुनै पक्ष विपक्षको हिसाबले समर्थन, आलोचना, विरोध वा अरू प्रकारले कुनै पक्षधरताको हिसाबले होइन कि देशको वास्तवमा आज अर्थतन्त्रको अवस्था नाजुक र अझ नाजुक हुँदै गएको छ, यो गम्भीर विषय हो। दुनियाँ अगाडि बढिरहेको छ, दुनियाँ अर्थतन्त्रमा अगाडि बढिरहेको छ, दुनियाँको अर्थतन्त्र उकालो लागिरहेको छ, दुनियाँ सबल भइरहेको छ, हामी दुर्बल हुँदै गएका छौँ, पछाडि सर्दै गएका छौँ, कमजोर हुँदै गएका छौँ। यो अत्यन्तै चिन्ताको विषय हो। अरू देशले अन्यत्र अरू देशबाट ल्याएर मानिसहरूलाई जब अपर्च्युनिटी, रोजगारीका अवसरहरू अरू देशले दिन्छन्, हाम्रा मान्छे पनि ती खोज्दै बाहिर गएका छन्। हामी आफ्नै युवा, आफ्नै देशको जनशक्तिलाई काम दिन सक्दैनौँ। निर्माण गर्नुपर्ने आवश्यकता छ, विकास गर्नुपर्ने आवश्यकता यहाँ छ। युवा शक्ति, श्रम शक्ति बाहिर गइराखेको छ। यहाँ आफ्नो बौद्धिकता, आफ्नो क्षमता यहाँ खर्च गर्नुपर्नेछ। त्यस्तो अवस्थामा त्यो शक्ति ब्रेन ड्रेन भएर गइरहेको छ बाहिरतिर, बौद्धिक पलायन भइरहेको छ, बाहिर गइरहेको छ। चिन्ताको विषय त्यहाँनिर छ। उत्पादन उत्पादकत्व बढ्नुपर्ने, बढिरहेको छैन। देश आर्थिक हिसाबले सबल बन्नुपर्ने, गरिबीको रेखामुनिबाट जनता माथि उठ्नुपर्ने, आजको 21औं शताब्दीमा हाम्रो जस्तो जीवनमय र उर्वर देश, यस्तो देश खाने लाउने, भोकमरी र गरिबीको समस्याबाट प्रताडित नहुनुपर्ने भइरहेको छ, अझ बढ्ता हुने अवस्था छ। मान्छे धनी हुँदै जानुपर्ने, यहाँ कङ्गाल हुँदै गएका छन्, यहाँ कालो सूचीमा पर्दै गएका छन्, यहाँ लिलामी चढ्दै गएका छन् मान्छेका सम्पत्तिहरू। सम्पत्ति लिलामी चढाउनका लागि राखिएको होइन, एउटा सामान्य प्रचलनको हिसाबले भन्नुपर्छ, लिलामी गराउनका लागि कसैले सम्पत्ति धरौटी राख्दैन। धरौटी त ऋण लिनका लागि एउटा ब्याकिङ भन्छ नि, त्यो मात्रै हो, लिलामी गराउन कसैले राख्दैन। तर यहाँ त लिलामी चढिराखेको छ धमाधम सम्पत्ति, मानिसहरू त्रसित भइरहेका छन्। यस स्थितिबाट देशलाई कसरी कसरी यस स्थितिमा परिवर्तन ल्याउने भन्ने कुरा हो। मौका मिल्यो विभिन्न साथीहरूका विचारहरू सुन्ने, विभिन्न विचारहरू सुनियो र विभिन्न विचारहरू सुनेर हामीले कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा थाहा पाइयो। एउटा कुरा म के भन्न चाहन्छु भने, हामी प्रतिपक्षमा हुँदा प्रतिपक्षले किन यो गरेन, त्यो गरेन, यसो गरेन, उसो गरेन भन्ने कुरा चाहिँ अलिक आउँछ।
प्रतिपक्षको काम हो नि यो, संसदले गर्नुपर्ने, संसदमा प्रतिपक्ष छ, प्रतिपक्षको भूमिका हुन्छ त्यहाँ, किन गर्दैन प्रतिपक्ष भन्नु। एउटा कुरा के हो भने प्रतिपक्षले ऐनको ड्राफ्ट पनि दिने होइन, मस्यौदा पनि दिने होइन, विधेयक दिने होइन, त्यो सरकारले दिनुपर्छ, संसदलाई सरकारले बिजनेस दिनुपर्छ। हामीले त आवाज उठाउने हो, त्यहाँ सरकारको ध्यानाकर्षण गर्ने हो, यो नीतिका साथ जानुपर्छ भन्ने दबाब दिने हो। मानिसहरू धेरै गम्भीरतापूर्वक देशप्रति गम्भीरतापूर्वक चिन्तित भएको भन्दा पनि अलिक बढ्ता उद्यमी व्यवसायीले पनि जसले पनि पोलिटिक्स अलिक बढी गरेको देख्छु, अलिक बढी पोलिटिक्स गर्ने, पोलिटिकल हिसाबले सोच्ने। अहिले यो अर्थतन्त्र सबभन्दा बढी बिग्रिएको र बिगार्ने बजेट, उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरूले बजेट सुन्दा सुन्दै यस्तो बजेट इतिहासमै कहिले आएको थिएन, यो त क्या बजेट आयो वा भनेर ती टिप्पणी गर्नुभयो त हामी आश्चर्यचकित भयौँ। जुन बजेटले ध्वस्त पार्नेवाला छ, ध्वस्त पार्ने घोषणा गरेको छ, अनि उद्यमी व्यवसायीका संस्थाहरूले त्यो बुझ्नुहुन्न र? अनि म त वास्तवमा छक्क परेको थिएँ, यो बजेटहरूको जस्तो स्वागत भयो व्यवसायीहरूका, उद्यमीहरूका संस्थाहरूबाट जस्तो स्वागत भयो मूल संस्थाहरूबाट, म आश्चर्यचकित भएको। के राजनीति गरे होला यस्तो? मैले उहाँहरूलाई भने त्यस बेला पनि मेरो उद्योग पनि छैन, व्यापार पनि छैन, धितो पनि छैन, घाटा पनि छैन, ऋण पनि छैन, केही बिग्रिँदैन मेरो त, तर तपाईँहरूका लागि म कराउँदैछु, तपाईँहरू हामीलाई जवाफ दिँदै हुनुहुन्छ, बजेट ठिक आएको छैन र बेकार कराउँदैछन् भनेर। त्यस्तो होइन। देशप्रति साँच्चै नै गम्भीर हुनुपर्ने अवस्था छ। यति बेर त म के भन्छु भने यो सामान्य हिसाबले हुँदैन। अहिलेको अवस्थामा सामान्य हिसाबले हुने स्थिति छैन। सिटामोल खाएर काम लाग्ने स्थिति छैन, यो रोग हट्दैन। एकछिनको ज्वरो पनि हट्ने स्थिति छैन अहिलेको अवस्थामा। यसको खास उपचार नगर्ने हो भने अब जरैदेखि रोग लागेको छ, माथि टुप्पामा पातमा तपाईँले यसो छर्किनुभयो केही भने त्यो पातमा लागेको किरा भए पो पातमा स्प्रे गर्दाखेरि हुन्थ्यो। जरादेखि लागेको छ भने, काण्डैदेखि लागेको छ भने, हाँगा हाँगाबाट फैलिएर आएको छ भने त्यसको उपचार त्यसै गरी हुनुपर्छ। अहिलेको अवस्था त्यहाँनिर पुगेको छ। कतिपयलाई लाग्न सक्छ फेरि यो अभिव्यक्तिले ए एमालेलाई सरकारमा जान हतार भएछ है क्या भन्ने, हतार होइन। एमालेलाई सरकारपट्टि वास्ता पनि छैन, चिन्ता पनि छैन। हामी मिसन 84मा लागेका छौँ। चुनावकै हिसाबले, सरकारकै हिसाबले भन्नुहुन्छ भने मिसन 84मा लागेका छौँ। तर हामी के देखिरहेका छौँ भने 84को चुनावसम्म पुग्दाखेरि देशमा कुनै उद्योग भन्ने चिज रहन्छ कि रहँदैन। सेयर बजारको जुन क्यापिटल मार्केटको कुरा गर्नुभयो, त्यो क्यापिटल मार्केट रहन्छ कि रहँदैन। यहाँ कुनै बाहिरका प्लेन आउँछन् कि आउँदैनन्, हाम्रा प्लेन बाहिर जान्छन् कि जाँदैनन् टुरिज्मको सेक्टरमा भन्दा अवस्था त्यस्तो खालको छ। अब हामी जसरी आधुनिकीकरणतर्फ जानुपर्ने, जस्तो नयाँ नेपालतर्फ जानुपर्ने, हाम्रो मुद्रा सबल हुनुपर्ने, मुद्रा सबल हुन अर्थतन्त्र बलियो हुनुपर्ने, अर्थतन्त्र बलियो हुन उत्पादन बढ्नुपर्ने, निर्यात बढ्नका लागि उत्पादन बढ्नुपर्ने, मान्छेको हरेक परिवारको बजेट घाटा बजेट नहोस् त्यसका निम्ति उत्पादन बढ्नुपर्ने। उत्पादन बढाउने बाहेक त अर्को कुनै उपाय नै छैन नि। हरेक ठाउँमा उत्पादन वृद्धि, त्यसका निम्ति के कदम चालिया छ त, के भइरहेको छ? केही नै भइरहेको छैन। अहिलेको अवस्थामा सरकार कसरी टिकाउने यसैमा ध्यान छ। सरकार टिकाउने कुरामा कुनै कदम चाल्नेतिर विश्लेषण गर्ने, अध्ययन गर्ने सरकारमा हुनेहरूलाई फुर्सद पनि छैन। त्यसकारण हामी यो छलफल आयोजना गरिरहेका छौँ।
हामी सरकारसँग पनि छलफल गर्छौँ, राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्छौँ। तपाईँहरूले उठाउनुभएका कुराहरू म्याद थप मात्रै समाधान होइन। को साथीले भन्नुभयो कि म्याद थप मात्रै समाधान त होइन, म्याद मात्रै थपेर हुँदैन, त्यो सँगसँगै अरू मेजरहरू लिनै पर्छ, नत्र भने म्याद थपिदिएर आरामले बसेर कसरी हुन्छ र? न उद्यमीलाई हुन्छ न ब्याङ्कलाई हुन्छ। राष्ट्र ब्याङ्कले प्रमुख वित्त क्षेत्रको नियामक, ब्याङ्किङ क्षेत्रको नियामक राष्ट्र ब्याङ्कले उसले ब्याङ्कहरूलाई निर्मम साहुजी बनाउने होइन, उद्यमका विकासका सहयोगी संस्थाका रूपमा विकास गर्नुपर्छ, परिचालन गर्नुपर्छ। निर्मम साहुजी मात्रै भएर हुँदैन। रिजनेबल ब्याजदर, कहिले कहिले ब्याजदर कुनै कारणले बढ्छ भने पनि सधैँ त्यसलाई स्ट्यान्डर्ड बनाएर जान सकिँदैन, रिजनेबल ब्याजदरमा फेरि घटाउनुपर्छ। 15% ब्याज लगाएर ऋण लिएर 3 महिनामा चक्रवृद्धि ब्याज के भन्छ, मिटर ब्याजी, 3 महिनामा साहु चाहिँ ब्याजमा खापिदिएपछि त्यही त हो नि मिटर ब्याजी भनेको, ठुला मिटर ब्याजी। अनि त्यही गरेर मात्रै त्यसबाट त्यो त्यति चर्को ब्याजमा पैसा लिएर अनि कुनै काम सुरु गर्यो कसैले भने के प्रतिफल आउँछ? 5 वर्ष त लगानी मात्रै गर्नुपर्छ, 5 वर्षमा तिर्नै नसक्ने गरी त्यो ब्याजैले ढाड सेकाइसकेका हुन्छ। उत्पादन बढ्ने, उत्पादन सुरु नै भएको हुँदैन, बिचैबाट 5 वर्षपछि मात्रै तिर्न पाइने होइन, त्योभन्दा अगाडिदेखि 2 वर्षमा उत्पादन प्रडक्सन सुरु भएको हुँदैन, रिटर्न कहाँबाट गर्छ? ऋणीले रिटर्न कहाँबाट गर्छ? 2 वर्षमा 3 वर्षमा रिटर्न आउनका लागि त प्रडक्सन सुरु हुनु पर्यो नि, प्रडक्सनै सुरु भएको हुँदैन। यस्तो कुराहरूलाई व्यवहारिक ढङ्गले त्यसमा पनि लानुपर्छ। पहिलो कुरा त सरकार यी सबै कुराहरू बुझ्ने हैसियतमा हुनु पर्यो, नम्बर 1। उसँग पोलिसी म्याटर बुझ्ने अवस्था बुझ्ने त्यो ल्याकत सरकारमा चाहियो, सरकारमा त्यो प्रतिबद्धता हुनु पर्यो। चिल चिल भन्दै गर्ने, यतापट्टि कुखुरा चोर्दै गर्ने खालका प्रवृत्तिबाट भ्रष्टाचार कसैको भए पनि सहन्न भनेर यतातिर उफ्रियो, यतातिर तस्करीको लाइन चलायो। यो तरिकाबाट अर्थतन्त्र कसरी सप्रिन्छ? तपाईँहरूले 20 लाखको सामान ल्याउनु पर्यो, 50 लाखको सामान, 1 करोडको सामान ल्याउनु पर्यो भने एलसी खोलेर ल्याउनु पर्छ। अरबको सुन त एक पटकमा ल्याएको छ, एउटा आइटममा ल्याएको छ अरबको सुन, एलसी त खोलेको छैन होला नि त, कहाँबाट गरेर पैसा? को हो त्यो सुनको यत्रो कारोबार गर्ने? को हो? ड्राइभर, भरियालाई कारवाही गरेर यो सबै बन्द हुन्छ। मुस्कुराइराखेको छ जो करप्ट हो, जसले तस्करी गरिराखेको छ त्यो मुस्कुराइराखेको छ, आनन्द लिइराखेको छ, वाह क्या मजा छ भनेर। कसले लगानी गरिराखेको छ यहाँ? को हो त्यसको? 76-74 सालदेखि तयारी गरेर छ नि नागरिकता दिइदिइकन। नागरिकता दिने मान्छे को हो? किन नागरिकता दियो? के कारणले दियो? कति खाएर, कति लिएर, कति के दिएर, के गरेर लियो नागरिकता? भाषै बोल्छ कि बोल्दैन थाहा पायो होला नि नागरिकता दिँदा। सिफारिस कसको थियो? सिफारिस प्रमाणित गर्ने अधिकारी को हो? ललिता निवास प्रकरण, सार्वजनिक सम्पत्तिलाई मेरो हो भनेर, निजी भनेर, मेरो जफत गरिएको भनेर फिर्ता मागे झैँ गर्ने, अनि सरकारमा बसेर सरकारमा बस्नेलाई त्यो सार्वजनिक हो कि निजी हो भन्ने कुरा जफत गरेको कि मुआब्जा तिरेर अधिग्रहण गरेको भन्ने थाहा नपाउने सरकार हुन्छ र? मालमा भूमि सुधारमा श्रेष्ठता ढट्टा केही हुँदैन, त्यो थाहा पाउँदैनन् तिनीहरूले। त्यसो भएर निजी सम्पत्तिलाई आफ्नो बनाउनेहरूमाथि कारवाही नगर्ने, भाटभटेनी नयाँ ठाउँमा खोल्यो, तै पनि कमिसन दिँदैन, अर्को ठाउँमा खोल्यो तै पनि कमिसन दिँदैन भने यसलाई सोझ्याउनु पर्छ भनेर अनि खोतल्ने फाइल कमिसनको खेल मात्रै हो। होइन भने निजी सम्पत्ति हो भनेर दाबी गरेर निजी बनाउन संलग्न व्यक्तिहरू र निजी बनाउने भ्रष्ट तत्त्वहरूमाथि कारबाही खोइ, त्यो त कुरै चल्दैन। मैले हिजो पनि बोलेको थिएँ, यसैमा लागेको छ सरकार, यसैको जोड घटाउ। सरकारका हातमा नयाँ क्यालकुलेटर छ, यसो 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 जोड घटाउ, कति फाइदा कति नोक्सान कति के कति के। युवाहरू जसलाई बाल सुधार गृह भनेर राखिया छ, त्यहाँ मान्छे मारिएका छन्, विद्रोह भएको छ, किन भएको छ त्यो? उद्योगहरू बन्द भइरहेका छन्, सामान्य कुरा होइन उद्योगहरू बन्द हुनु। उद्योगपतिलाई नाफा हुन्छ कि नोक्सान हुन्छ भन्ने कुरा होइन, देशलाई नाफा भइरहेको छ कि नोक्सान भइरहेको छ त्यो हेर्न पर्छै पर्दैन। एउटा उद्यमी दुईटा उद्यमीको विषय होइन, देशको विषय हो। त्यसो भएर यी विषयहरूमा स्वाभाविक रूपमा सरकार गम्भीर हुनुपर्छ, तर सरकार गम्भीर हुने स्थितिमा देखिँदैन। मैले अघि नै भने, यो रुखका टुप्पामा पातमा स्प्रे गरेर केही हुनेवाला अवस्था देखिँदैन। यसभन्दा अगाडि म अहिले भन्न चाहन्न, अलिक समय आओस् अनि भनौँला। म के राख्न चाहन्छु भने यस्तै अवस्थाबाट अगाडि बढ्न हामी खोज्यौँ भने यस्तै अवस्थाबाट देश अगाडि बढ्न सक्ने अवस्था छैन, अब बढ्दैन। शिक्षकहरू मैदानमा छन्, अर्को मैदानमा छ, यहाँ नर्सिङ कलेजहरू बन्द भएका छन्। आज बिहान मात्रै नर्सिङ पास गरेको छ, मैले नर्सिङमा काम पाउनु पर्यो भन्ने, अलिक दिन काम पाउनु पर्यो भन्दैछ। यहाँ कतिमा काम गर्छन् भन्दाखेरि 7-8 हजार 10 हजारमा काम गर्छन् यहाँ प्राइभेट सेक्टर। 5-7 हजार नर्सले बाहिर गयो भने 5 लाख पाउँछ, अनि एप्लाई गर्दैन। अनि हामी भन्छौँ युवा बाहिर गए, हामी यहाँ रहनै दिँदैनौँ भने कसरी बस्छ त? अनि हामीले यहाँ मेडिकल कलेज खोल्नै दिँदैनौँ भने कसरी बस्छ? लहै लहैमा कुदेका छन् मान्छेहरू, कसरी हुन्छ त्यसरी? प्राविधिक शिक्षा, इन्जिनियरिङ खोल्नै नपाइने, अरू क्याम्पसहरू खोल्नै नपाउने। त्यसो भएपछि मान्छे यहाँ जति युवाहरू बढेका छन् त्यस अनुसारको शिक्षा, त्यस अनुसारको व्यावसायिक शिक्षा, त्यस अनुसारको रोजगारी खोज्ने होइन, उद्यमशीलताको सुरुवात गर्ने, त्यस्तो खालको जनशक्ति तयार गर्नु पर्यो नि, उद्यमशीलताको सुरु गर्ने। कति छ रोजगारी? उद्योगहरू बन्द हुँदैछन्, बेरोजगारी बढ्दैछ। निर्माण व्यवसायको अघि कुरा गर्नुभयो, निर्माण व्यवसाय बन्द हुँदैछ। निर्माण व्यवसाय बन्द भएपछि थुप्रै कुराहरू बन्द हुन्छन्। हार्डवेयर व्यवसायीहरू, निर्माण व्यवसाय नभएपछि हार्डवेयरको के काम? त्यो सामान बिक्दैन, त्यहीँ छोडेर भाडामा लिएर कतिपयले हार्डवेयर चलाएको हुन्छ व्यवसाय, त्यो त्यहीँ सामान छोडेर, किन नबिक्ने सामान बोकेर घर लाने कुरा भएन, त्यहीँ छोडेर डेरा छोडेर हार्डवेयर व्यवसायी भाग्ने स्थिति छ। किन केही पनि बिक्री हुँदैन नि त, निर्माण कार्य छैन, कन्स्ट्रक्सन कार्य छैन, केही पनि नभएपछि व्यवसायीहरूले भुक्तानी पाएका छैनन्। अघि नै भन्नुभयो, मैले पनि हिजो भनेको थिएँ, अस्ति पनि मैले भनेको थिएँ, हिजो पनि मैले भनेको थिएँ, व्यवसायीहरूले गरेका कामको भुक्तानी पाएका छैनन्। सरकारबाट पाउनुपर्ने भुक्तानी सरकारले जसरी पनि दिनुपर्छ। समस्या त्यहाँनिरबाट भएको छ। प्रश्न तरलताभन्दा अझ बढी, हामी प्राय मौद्रिक तरलताको कुरा गर्छौँ, त्योभन्दा बढी गम्भीर के छ भने तरलताको मात्रै कुरा होइन, यो भुक्तानीको कुरा भने त्योभन्दा धेरै सिरियस कुरा हो। लगानी गर्ने पैसा छ कि छैन, मोबिलिटी भयो कि पैसा ट्रान्जेक्सन भयो कि भएन भन्ने भन्दा बढी सिरियस कुरा हो। यसले त सबै कारोबार ठप्प गरिदिन्छ। भुक्तानी भएन, ब्याङ्कको तिरिएन, ब्याङ्कले कालो सूचीमा राख्यो, ब्याङ्कले लिलामीमा चढायो, ब्याङ्कले सूचना जारी गर्यो, अब उसलाई व्यवहारिक रूपमा 2-4 हजारको ऐँचो पैँचो घरमा गाउँमा कसैमा गर्नु पर्यो छिमेकीसँग साथीभाइसँग भने तिनले पनि पत्याउँदैन, यो कालो सूचीमा निस्किएको छ, यसलाई त 50,000 पनि दियो भने यसले खाइदिन्छ, किनभने यसको तिर्ने हैसियत छैन, कालो सूचीमा छ, लिलामीमा सम्पत्ति चढ्या छ, यसलाई ऋण दिएर काम लाग्छ भनेर त्यो त सामान्य ऋणमा ऐँचो पैँचोमा पनि बिक्न छोड्छ। अनि उद्यम कसरी चलाउँछ? त्यसो भएपछि बेरोजगारी बढ्ने भएन, घर भाडा लाग्ने भएन, घर भाडा उठ्ने भएन, घर भाडामा बस्ने भएन, सिमेन्ट बिक्ने भएन, रडसड बिक्ने भएन, गिट्टी बालुवा बिक्ने भएन, इँटा बिक्ने भएन, जस्ता पाता छड काष्ठ उद्योगहरू अनेक कुराहरू ती त त्यत्तिकै जाने भए, बस्ने भए ठप्प, मेसिन खिया लागेर बस्ने भए, इन्जिनियर बेरोजगार हुने भए, कामदार बेरोजगार हुने भए। यसले चेन अफ इफेक्ट के भयो भने देशै दरिद्र हुन्छ, ट्रान्जेक्सन ध्वस्त हुन्छ। यसो भइसकेपछि अब एउटाको असर अर्कोमा, अर्कोको असर अर्कोमा हुनुपर्छ। त्यसकारण त्यस्तो अवस्थामा यति गम्भीर कुराहरूप्रति सरकार बेखबर हुने र हाम्रो अर्थतन्त्रमा सुधारका लक्षणहरू देखिएका छन्, सुधारका यस्ता देखिएका छन् भनेर ध्वस्त भइराखेका छ, जनतालाई ढाँटिराखेका छ। यस्तो खालको अवस्था हुनु हुँदैन। र अहिले केही निर्णयहरू गर्नुपर्ने बेला आएको छ। यदि चलायमान नहुने ठाउँमा गएर पैसा थुप्रिएको छ भने त्यसलाई त्यहाँबाट निकालेर चलायमान ठाउँमा स्थानान्तरण गरेर पनि चलायमान गर्नुपर्ने आवश्यकता छ। कतिपय ठाउँमा बजेट छ, चलायमान छैन, चलायमान हुनेवाला पनि छैन। वैदेशिक मुद्रा यदि अरब वैदेशिक मुद्रा थुप्रिएको छ, किन थुप्रिएको छ भन्दा बाहिर जाने विद्यार्थीहरूले लिएर जाने बाहेक अरू काम त वैदेशिक मुद्राको छँदै छैन त। बाहिर भ्रमणमा जाने होइन। आजकल अलिक सम्पन्न मान्छेहरू हनिमुन मनाउन कोही ब्याङ्ककतिर, कोही मलेसिया, कोही मरिसस, कोही कता जान्थे। आजकल त्यो पनि घटिया छ, कोही पनि हुने खाने भन्ने नै रहेन। अवस्था त्यस्तो भइसकेको छ। बेसरी गयो भने पोखरा, पोखरा मान्छे काठमाडौँ। अर्थतन्त्र त्यस्तो स्थितिमा पुगिसकेको छ। त्यसकारण यस स्थितिलाई बदल्नका निम्ति हाम्रो पार्टी धेरै सिरियस छ, धेरै गम्भीर छ। त्यसै कारण यो इन्टरेक्सन, तपाईँहरूका कुरा पनि सुनौँ, तपाईँहरूसँग इन्टरेक्सन गरौँ भनेर। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कुनै दिन दबावमूलक काम हामीले गर्नु पर्यो भने हामी त्यसको अगुवाई गर्छौँ, तपाईँहरूको साथमा हामी छौँ। यो अर्थतन्त्रलाई सुधार गरेर छोड्ने कुरामा हामी प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ बिल्कुलै, र तपाईँहरूको हामी साथमा छौँ। अब ढिलो गर्न मिल्ने समय आएको अवस्था छैन हामीसँग, अब धेरै पर्खिन सकिने अवस्था छैन। त्यसर्थ यस इन्टरेक्सनबाट ऐ कसले भन्नु बिरालो बाँध्ने काम नहोस् कि के कर्मकाण्ड नहोस् भनेर, कर्मकाण्डका लागि त भ्याइ नभ्याइकन किन गर्नु परेको थियो र यहाँ? न गतिलो भोज छ न केही छ, किन गर्नु परेको थियो र? हामी किन जम्मा हुनु परेको थियो र यहाँ? कर्मकाण्ड होइन, देशको अवस्थाप्रति चिन्ता र त्यसबाट उन्मुक्ति कसरी मिल्छ भन्ने कुरामा संयुक्त रूपमा हामी साझा बुद्धि लगाउँ, छलफल गरौँ, निष्कर्ष निकालौँ र अगाडि बढौँ भन्नका निम्ति हो कार्यक्रमको आयोजना गरे हौँ। अब मलाई अर्को ठाउँमा जानुपर्छ। विद्वान साथीहरू, अर्थमन्त्रीहरू हुँदै हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुनेछ। मैले साथीहरूका केही कुराहरू सुने, केही कार्यपत्र, केही मौखिक अभिव्यक्तिहरू, सबैले चिन्ता जाहेर गर्नुभएको छ। यस चिन्तामा हामी पनि कम चिन्तित छैनौँ। यहाँहरूको एउटा उद्योग डुब्छ। हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने समग्र बृहत सङ्कल्प बोकेर हिँडेका छौँ र त्यो उद्देश्य नै धरापमा पर्छ। त्यसकारण यहाँहरूलाई भन्दा हामीलाई कम चिन्ता छैन। एउटा सेक्टरको मात्रै कुरा होइन, सम्पूर्ण सेक्टरको चिन्ता हामीलाई छ, किनभने समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ।
हामी सबै मिलेर बनाउने बाटोतर्फ अगाडि बढ्नेछौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र फेरि एकपल्ट आयोजनाका लागि धन्यवाद, सहभागिताका लागि साथीहरूलाई धन्यवाद।